अन्यको लागि चाहिँ बाँकी 450 मिलियनको लागि चाहिँ हामीले परियोजना दिनुपर्छ र इन्डियाले दिने भनेको छ। हामीले परियोजना तयार गर्न सकेका छैनौँ, त्यस कारणले इन्डियाको पैसा आएको छैन। व्यक्तिगत घर निर्माणतर्फ भारतबाट प्राप्त हुने 300 मिलियन र विश्व ब्याङ्कबाट प्राप्त हुने 300 मिलियन हामीसँग पैसा छ। हामीले घर निर्माणमा सञ्चालन गर्दै गयौँ भनेदेखि यो पैसा ल्याउन सकिन्छ। तर सबभन्दा समस्या देखिएको चाहिँ अब यसपालि पनि विकास बजेट कम खर्च हो। त्यसमध्ये अब कुल विकास बजेटको 11% हाराहारी लगभग चाहिँ हाम्रो यसमा खर्च छ। पुनर्निर्माणतर्फ 11% हाराहारी बजेट छ, अब खर्च चाहिँ कम भइरहेको छ। अब मेरो अर्थ मन्त्रालयमा बसेर, महालेखामा बसेर यो दुवै ठाउँबाट हेर्दाखेरि पुनर्निर्माण प्राधिकरणले खर्च गर्नको लागि कसरी सजिलो गर्न सकिन्छ भनेर पटक पटक हाम्रो छलफलहरू भएको छ। हामी बसेका छौँ, पुनर्निर्माण कोषको पैसा खर्च गर्नको लागि के गर्नुपर्छ भनेर छलफल हुँदा पनि हामी त्यो पैसा कसरी ट्रान्सफर गर्छौँ भनेर हामीले तयारी नै गऱ्यौँ। प्रमुख कार्यकारी अधिकृतज्यू आएकै भोलिपल्टदेखि पनि हामीले समन्वयका कामहरू गरेका छौँ। तर मलाई ठ्याक्कै लागेको चाहिँ हामी दोहोरो काम गरिरहेका छौँ। सेक्टरल मिनिस्ट्रीबाट पनि काम भइरहेको छ विद्यालय निर्माणको, एसएसडिबीबाट भूकम्पका क्षतिग्रस्त भवनहरू निर्माणमा काम भइरहेकै छ, यताबाट पनि हामी गरिरहेका छौँ, भवनबाट पनि काम भइरहेछ, यताबाट पनि हामी गरिरहेका छौँ, स्थानीयबाट पनि भइरहेछ। अलिकति डुप्लिकेसन छ, यसलाई मिलाउन अस्ति स्टियरिङ कमिटीको छलफलमा प्रमुख कार्यकारी अधिकृतज्यूबाट नयाँ अफिसहरू राख्ने कुराहरू भएको छ, त्यसमा पनि दोहोरोपन हुन्छ कि भन्ने चाहिँ हाम्रो रिजर्भेसन छ। अलिकति चाहिँ हामी स्क्याटर भएर काम गऱ्यौँ कि जस्तो लाग्छ। मैले सिंह-दरबारमा बसेर हेरिरहँदा अब जस्तै जनशक्तिको अभाव पूर्ति गर्नको लागि अब दिनको 1200 1500 विदेशबाट पनि भनिरहेको छ, योभन्दा कमजोर स्तरमा काम गर्न गइरहेछन्। हामीले अलिकति ज्याला पनि विस्तार गर्न सुधार गर्न सकेनौँ कि, राम्रो ज्याला पनि दिन सकेनौँ कि। स्किल ट्रेनिङको पनि एकदमै ग्याप भएको, स्किल ट्रेनिङ आफै सञ्चालन गरियो। स्किल ट्रेनिङको लागि शिक्षा मन्त्रालयबाट, श्रम मन्त्रालयबाट भइरहेका ट्रेनिङ सेन्टरमा बढी फोकस गरेर हामीले पुनर्निर्माणमा केन्द्रित हुन सक्यौँ कि, यो चाहिँ मैले समस्या देखिरहेको छु। र अर्को चाहिँ म अन्तिम के निवेदन गरौँ भने सम्बन्ध मान्यज्यूहरू, सचिवहरू हुनुहुन्छ, मिडियाको साथीहरू हुनुहुन्छ, हामीले काम ठ्याक्कै गरेनौँ कि जस्तो लाग्छ, भित्रैबाट गरेनौँ। किन गरेनौँ भन्दा अब जस्तै अहिले सिंह-दरबारको वरिपरि ट्रकहरू छन्, स्काफोल्डिङको लागि त्यो मेटलको पाइपहरू आएको छ। 150 वर्ष 125 वर्ष अगाडि सिंह-दरबार बन्दा मेटलको स्काफोल्डिङ लगाएर बनाइएको थिएन, बाँसैबाट बनाउन सकिन्थ्यो। अब अहिले हामी स्काफोल्डिङ भर्खर 2.25 वर्षपछि ल्याइरहेका छौँ, किन हामीले भित्र कतैबाट काम गर्न सकेनौँ, हाम्रो प्रोक्योरमेन्टमा ढिलाइ भयो भनौँ भने प्रोक्योरमेन्टका कामहरू पनि भइराखेकै छन्। त्यसैले कहीँ न कहीँ हामी भित्रैबाट यो काम गर्न चाहेनौँ, हामी यसलाई लम्ब्याउन चाहिरहेछौँ। दाताहरू पनि यसमा लम्बिएर बसिरहन चाहन्छन् कि जस्तो लाग्छ हामीलाई छलफलमा। मैले
धन्यवाद। हामीलाई पनि लागिरहेको त्यही नै हो, किन भएन यसमा खास गरिकन कहिले कहिले के आउँछ भने यो पुनर्निर्माण प्राधिकरणमा त अलि प्राधिकरण अलिकति राजनीतिक चपेटामा परे हुनाले खालि खाली गर्ने भने के भने जस्तो लाग्ने एउटा डर लागेको हुन्छ। नत्र भने विकास समितिको सुरुवातदेखिको मनसाय जो सेवा आउनुहोस्, हाम्रो मेन चाहिँ मनसाय एकुरेट काम होस् भन्नु हो। यसमा केही जान्ने सचिवजीहरू पनि हुनुहुन्छ जुन स्टार्टिङदेखिबाट देखिरहनु भएको छ हाम्रो विशेष स्वयं वर्तमान सिओ नै जान्नुहुन्छ विकास समितिको चाहिँ सोचाइलाई।
प्लानिङ।
तर म अचम्म लागिरहेछ हामी किन सकेनौँ, कहाँनिर चुक्यौँ, कहाँनिर अप्ठ्यारो भयो। यस्ता अप्ठ्याराहरू केही भयो भने हामीले बरु हाम्रा तहबाट हटाउन सक्ने हटाउनेछौँ। धेरैपल्ट पुनर्निर्माण प्राधिकरणको सन्दर्भमा प्रधानमन्त्री समेतलाई ल्याएर अनि क्रस मन्त्रालयको चाहिँ मिटिङ राखेर समस्याका समाधान पनि खोजेका छौँ, तर पनि रिजल्ट नआउँदाखेरि असाध्यै धेरै दुःख लागिरहेछ। यो दुःख मैले पनि फेरि पनि प्रकट गर्न चाहन्छु, तर यो दुःखलाई फेरि सुखद अवस्थामा परिवर्तन र काममा निकाल्नु पर्दछ भन्ने कुरा।